घोपा क्याम्पको सुत्दै यस्तो भुइँमा चाहिँ लडेर सुत्या यस्तो छ। सबै पर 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 भुइँमा सुतेको छ ट्याङ्की ट्याङ्क। आफू पनि यहाँ सुत्या छ। यो तरिकाले सुतिरहेको छ। चल्दैछ, अघि के उभिरहेको छ। यस्तो छ अहिले चाहिँ अलिक पातलो पातलो भएको छ। सो सुत्ने उ गर्ने काटेको रहेछ। धरान घोपा क्याम्पमा चाहिँ बिरामी रुङ्नेहरूको ताल चाहिँ यस्तो छ। सुत्दै सबै भुइँतिर। म चाहिँ अघि सुतेर उठेको। यहाँ चाहिँ देखिरहनु भएको छ घोपा क्याम्पमा चाहिँ यो तरिकाले चाहिँ खाजासाजा बोकेर उ गरेर हिँडिँदैछ यता। यहाँ लगिदिएको भित्र, बाहिरबाट चाहिँ भित्र जाँदै गरेको तरिकाबाट देख्न सक्नुहुनेछ यस्तो छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो घोपा क्याम्पको बाहिरी भागमा चाहिँ यहाँ हिँड्दै गरेको है त यस्तो। यहाँ घोपालाई चाहिँ बाई बाई गरिसक्यो त। यसरी निक्लिसकेको है,
विराटनगरबाट हिजो हाम्रो अर्को गाडी ल्याएको बिरामीलाई जाउँ जाउँ भन्दै थियो, राखेँ कि आज त बरु ठिक ठिकै भयो त।
निक्लिसकेको यसरी।
यहाँ त अलिक गर्मी घाम तर्केपछि त मारेर छोड्छ नि हौ।
यहाँ चाहिँ देख्न सक्नुहुनेछ धरानको यो है। यहाँ चाहिँ अहिले मूलघाट पुगिसकेको। अब खाना खाएर चाहिँ लाने भनेर राखेको छ। मूलघाट हो यो मूलघाट। यहाँ चाहिँ एउटामै बसिराखेका रहेछन्, एउटामा के गर्दै बसिराखेका छन् है, बिरालोसँग बसिराखेका रहेछन्। यो चाहिँ मूलघाटमा देखिएको हो है त, याक्खा होटेलमा चाहिँ देखिएको हो। हजुर के भयो अरे? कति बज्यो भन्नुभएको? 8-9 बज्यो नि। कहाँ हो घर? हजुर माथि याङनाम। कहाँ अरे? नेम्बाङ। ए कहाँबाट यहाँ आइपुग्नु भएको? कहाँबाट आउनुभएको? हिँड्दै आउनुभएको? ए किन कहाँ हिँड्नुभएको अनि? कहाँ हिँड्नुभएको? ए घर कहाँ हो घर? माथि याङनाम नेम्बाङ। खै यहाँ आमै चाहिँ भनिराखेका छन् तर केही बुझिँदैन। यो तरिकाले बसिराखेका रहेछन् नि त। कसैको के पर्नुहुन्छ कि चिन्नुहुन्छ कि आफै यहाँ गर्नु होला है त। ए के भन्छन् अलि बोली पनि बुझिँदैन। यो तरिकाले यहाँ बसिराखेका रहेछन् नि त। हामी आउने क्रममा चाहिँ यहाँ देख्या गरे है त। हजुर माथि माथि हो हाम्रो। सानो भए पनि साइकलमा खेलिराखेका देखिन्छ। हजुर माथि हो, हिल्याङ हिल्याङ हाम्रो। हजुर हामी यता तल घोपा गएर आउँदै गरे बिरामी लिएर माङयुङ हो म। हजुर हजुर। केही बुझिँदैन राम्रो है। यहाँ उत्तर चाहिँ दिएँ। हजुर हजुर सुन्नुहुन्छ कि कसैले? यसरी बोलिराखेका छन्, राम्रै बुझेन है केही पनि। यहाँ चाहिँ यो तरिकाले खाना चाहिँ आइसकेको रहेछ, हामी खाना खाँदै गरेको। यहाँ के हो, खोर्सानी एक बटुको राखिदिएको छन्, खोर्सानी खानुपर्ने हो यताखेरि। यस्तो छ है त यो मूलघाटको यस्तो खाना खाने ठाउँ चाहिँ। हाम्रो गुरुजी चाहिँ उता हुनुहुन्छ। यो तरिकाले खान थाले। यहाँ चाहिँ खाना खाएर निक्लेको, क्या दामी कुकुर रहेछ हेरौँ त। निक्लेको यहाँ एकाउन्टमा तिर्नु छ। खाना खाइयो बाबा मजाले? के खाने पानी? बेलुका भए पनि यस्तो खाले सिन छ है त यहाँ, यस्तो छ। यो गाडीमा चाहिँ आउँदै गरेको भिलेजमा।